अथवा सफल दुध संकलन केन्द्र सबभन्दा अगाडि भएको महत्त्वपूर्ण सूचना पाएँ। यसको निम्ति म यो सफल डेरीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी जिल्लामै सबभन्दा अगाडि रहेछौँ। जिल्लाका 6वटा पालिकामा पाणिनी सबभन्दा अगाडि र पाणिनीमा पनि यो सफल डेरी सबभन्दा सफल भनेपछि यो जिल्लामै हामी सबभन्दा अगाडि रहेछौँ। मैले यो चाहिँ सुखद खबर पाएँ, असाध्यै खुसी लागेको छ। अब मैले यो सुखद खबर जिल्लाभरि घुम्दाखेरि तपाईहरुको यो सन्देश जिल्लाका सबै जनसमुदायलाई जानकारी गराउने पनि मौका पाएँ। यो जानकारीको निम्ति यो कार्यक्रमका आयोजकलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अब सबभन्दा पहिले यो वार्षिक साधारण सभा, वार्षिक उत्सव, दोस्रो वार्षिक उत्सव कार्यक्रममा मलाई आयोजकले चाहिँ निमन्त्रणा गर्नुभयो। मैले आज एउटा महत्त्वपूर्ण मिटिङ छोडेर, बुटवलको महत्त्वपूर्ण मिटिङ छोडेर चाहिँ यहाँ उपस्थित भएको छु। मलाई मेरो गाउँको कार्यक्रम असाध्यै महत्त्वपूर्ण लाग्यो, त्यसले गर्दाखेरि मैले मेरो महत्त्वपूर्ण मिटिङ छोडेर पनि यहाँ उपस्थित हुने चाहिँ कोसिस गरेँ। मलाई उपस्थित गराउनको निम्ति आयोजक साथीहरूले बारम्बार जुन निमन्त्रणा गर्नुभयो, पटक पटक आग्रह गर्नुभयो, म आयोजक साथीहरूलाई यो निमन्त्रणाको निम्ति धन्यवाद दिन चाहन्छु। सफल होस्, म हार्दिक शुभेच्छा समेत प्रकट गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, कुराहरू धेरै आइसकेका छन्, ती कुराहरूलाई दोहोऱ्याउँदा मिठो हुँदैन। म संक्षिप्तमा के भन्न चाहन्छु भने हामीले 7 सालदेखि राजनीतिक लडाईँ सुरु गर्यौं। 7 सालमा राणा शासन विरुद्ध लडाईँ सुरु गर्यौं, अनि 17 सालपछि पञ्चायतको विरुद्धमा लडाईँ सुरु गर्यौं, अनि त्यसपछि 46 सालपछि हामी फेरि चाहिँ राजतन्त्रको विरुद्धमा लडाईँ सुरु गर्यौं र 62-63 सालमा आइपुग्दा 1700-1800 वर्षसम्म शासन गरेको राजतन्त्रलाई विदा गरेर किसानको छोरोलाई राष्ट्रपतिमा निर्वाचित गर्ने गणतन्त्रात्मक व्यवस्था ल्यायौं। यसको मतलब के हो भने हामीले अब राजनीतिक क्रान्तिको युग चाहिँ पूरा गर्यौं, अब राजनीतिक द्वन्द्वको युग चाहिँ हामीले चाहिँ पूरा गर्यौं। अब देशमा पछिल्लो चुनाव मार्फत राजनीतिक स्थिरता पनि प्राप्त भएको छ। नेपाली जनताले तिनै तहमा थायी सरकारहरू प्राप्त गरेका छन्, हामीले गरेका छौं। अब नेपाली जनता राजनीतिक झगडामा लाग्ने होइन। अब नेपाली जनता एकोरिएर समृद्धि र विकासको अभियानमा, महान अभियानमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। विकास र समृद्धि बिना हामी नेपाली जनता सुखी हुन सक्दैनौं। सधैँभरि दुखी नेपाली जनताको जीवन जिउन हामीलाई मान्य छैन। त्यसकारण अब हामी सुखी नेपाली बन्नको निम्ति मुलुकलाई विकसित मुलुकमा परिणत गर्नुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ। यो अभियानमा तिनै तहका सरकारहरूले नेतृत्व गरिरहेका छन्। मैले यो भन्दिनँ कि संघीय सरकारले मात्रै, केन्द्र सरकारले मात्रै त्यसको अगुवाई गरेको छ, म यो भन्दिनँ। यद्यपि मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली जनताको रोड म्याप पेश गर्नुभएको छ र मुलुकलाई नेतृत्व दिनुभएको छ। त्यसै गरी प्रदेश सरकारले समृद्ध प्रदेश खुसी प्रदेशका जनताहरूको चाहिँ एजेन्डा अगाडि सारेर चाहिँ अगाडि बढेको छ। त्यसै गरी स्थानीय तहले पनि आफ्नो ठाउँबाट स्थानीय तहको विकास र समृद्धिमा चाहिँ स्थानीय सरकार पनि लागिरहेको छ। अर्थात् तिनै तहका सरकारहरू अब समृद्धि र विकासको एउटा महान अभियानमा चाहिँ अगाडि बढेका छन्। यस्तो बेलामा अब हामी नेपाली जनताहरू तिनै तहका सरकारको नेतृत्वमा विकास र समृद्धिको महान यात्रामा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो महान यात्रा भनेको चाहिँ के हो, कहाँबाट सुरु गर्ने भन्दा तपाईहरू जुन यात्रा गरिरहनु भएको छ त्यहीँबाट सुरु गर्ने। अर्थात् तपाईहरूले चाहिँ भैँसी पालन गर्नुभएको छ, गाई पालन गर्नुभएको छ, दुध उत्पादन गर्नुभएको छ र त्यो दुधलाई बेचेर आम्दानी आर्जन गर्नुभएको छ, आय आर्जन गर्नुभएको छ। यही नै यो विकास र समृद्धिको चाहिँ अभियान हो। यो अभियानमा तपाईहरू अझ सक्रियताका साथ लाग्नुहुनेछ, मैले यो विश्वास प्रकट गर्न चाहन्छु। अब किसानहरूले एकातिर कृषि उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ भने अर्कोतिर दुध उत्पादनमा पनि सँगसँगै ध्यान दिनुपर्छ। कृषि र दुध, मासु, फलफुल उत्पादन गरेर मुलुकलाई आत्मनिर्भर बनाउने यो अभियानमा चाहिँ लाग्नुपर्छ। यो काममा तपाईहरूलाई सफलता मिलोस्, यसमा तपाईहरू चाहिँ सफल हुनुहोस्, मेरो हार्दिक शुभकामना छ र साथ पनि रहनेछ। यो कार्यक्रममा आइसकेपछि यो सफल दुध संकलन समूहलाई भवनको आवश्यकता छ भनेर चाहिँ साथीहरूले भन्नुभयो। अनि त्यसपछि यो सफल दुध डेरीलाई मिल्क इनलाइजर मेसिन चाहिन्छ भनेर चाहिँ भन्नुभयो। अरू कुरा यहाँहरूले प्राप्त गरिसक्नु भएको रहेछ। अब मैले अहिले भवनको कुरो नगरिहालौँ, मैले त्यो भवनको कार्यक्रम उपलब्ध गराउन सके भने म तपाईहरूलाई खबर गर्नेछु। अहिले मैले यसमा चाहिँ वचनबद्धता व्यक्त नगरिहालौँ, त्यो हतार हुन्छ, किनभने मलाई गर्न नसकिने कामको सन्दर्भमा बोल्न मन लाग्दैन। जे काम गर्न सकिँदैन, नसकिने कामको बारेमा बोलिहाल्न हुँदैन भन्ने मलाई लाग्छ र मैले बोल्न पनि बोल्दिनँ। तर यो आर्थिक वर्षमा तपाईहरूले प्रदेश सरकारले सूचना गर्ने बित्तिकै कृषि ज्ञान केन्द्र अर्घाखाँचीको कार्यालयमा गएर अथवा प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालयमा गएर तपाईहरूले मिल्क एनालाइजर मेसिनको निम्ति फारम भर्नुभयो भने मैले त्यो मेसिन उपलब्ध गराउनको निम्ति प्रयत्न गर्नेछु। त्यो मेसिन 3-4 लाख 5 लाख रुपियाँसम्मको हुन्छ होला। त्यो मेसिन तपाईहरूलाई चाहिँ यही आर्थिक वर्षमा उपलब्ध गराउनको निम्ति मैले प्रयत्न गर्नेछु। अब तपाईहरूले फारम भरिदिनु भएन प्रदेश सरकारले सूचना गर्दाखेरि भने मैले त्यो पनि उपलब्ध गराउन सक्दिनँ। यो समूह, यो सफल डेरीले चाहिँ त्यो काम गर्यो भने, फारम भरेर चाहिँ निवेदन हाल्यो भने, माग गरिदियो भने मैले निर्णय गर्ने बेलामा चाहिँ कृषि मन्त्रीलाई भनेर मैले त्यो मेसिन उपलब्ध गराउने कुरामा यहाँहरूलाई सहयोग गर्नेछु। अब रह्यो गाई भैँसी प्याकेज कार्यक्रम, त्यसको निम्ति चाहिँ यो पटक त्यो हाम्री बहिनी के अरे केशवरीको एउटा समूह छ, सहकारी समूह, कृषि सहकारी हो। उहाँलाई चाहिँ त्यो गाई भैँसीको, खास गरिकन गाईको प्याकेज कार्यक्रम दिलाउनको निम्ति मैले एउटा प्रपोजल लेखेर पेश गर्नुहोस् भनेर चाहिँ भने कृषि मन्त्रालयमा। तर यो पटक चाहिँ त्यो कार्यक्रम चाहिँ परेन, त्यो कार्यक्रम चाहिँ परेन। उहाँले प्रपोजल पनि पेश गर्नुभयो, दुःख पनि गर्नुभयो बहिनीले। अलिकति के भयो भने त्यही बेला म कता कता व्यस्त भएँ, मैले पनि उचित ध्यान दिन सकिनँ व्यस्तताको कारणले।
मन्त्रालयले चाहिँ आफै छनौट गरिदिन्छ, त्यसले गर्दाखेरि छुटेको छ। म यही कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने यो पटक परेन, यसको तात्पर्य के होइन भने फेरि पनि पर्दैन त्यो होइन। त्यसकारण म केशवरीको नेतृत्वको चाहिँ सहकारी समूहले, सहकारी संस्थाले फेरि पनि यो आगामी वर्ष त्यो कार्यक्रमको निम्ति प्रयत्न गर्यो भने मैले सबै कार्यक्रम छोडेर त्यसलाई पार्ने कुरामा चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रयत्न गर्ने। यो त यस्तो सडकको अर्घाखाँची जिल्लाकै मैले पहिलोचोटि सुने, यो सडक भत्किएर अवरुद्ध भएर दुध चाहिँ तल के अरे ढोरपाटन सडकबाट चाहिँ लिएर गएर निगाली बुझाउन पर्यो भनेर चाहिँ भनेको सुने, मलाई बडो अनौठो लाग्यो। यो निगाली नेटा पोखरा सडक त 7 दिन 7 रात पानी आउँदा पनि नभत्कने सडक हो, यो पटक किन भत्किएछ? सारा जिल्लाभरिका सडक चाहिँ भत्किएर पहिरो गएर यातायात अवरुद्ध हुँदा पनि यहाँ चाहिँ गाडी आइरहन्थे, यो पटक चाहिँ भत्किएछ, अवरोध भएछ। अब यसको तात्पर्य चाहिँ तैँले मलाई हेरिनस् म पनि भत्केर देखाउँछु भनेको हो कि के हो? तर मैले चाहिँ यो भन्ज्याङ, धातीबाङ, नेटा पोखरा अनि निगाली डाँडा कटेरी तिनगिरे नाममा 1,31,06,000 रुपियाँ चाहिँ गएको आर्थिक वर्षमा चाहिँ छुट्याएको थिए। 1,31,06,000 रुपियाँ चाहिँ यो बाटोलाई छुट्याएको थिए। अब भइदियो के भन्नुहुन्छ भने यो 1,31,06,000 रुपियाँ उपभोक्ता समिति बनाएर काम गर्न पाएको भए यो सबै बाटो राम्रो बन्थ्यो। भन्ज्याङदेखि तिनगिरेसम्मको बाटो चाहिँ फराकिलो हुन्थ्यो। तर अब ठेक्का प्रक्रियाबाट काम गर्दाखेरि भन्ज्याङबाट चाहिँ त्यो तलको डल्लेरसम्म अलिकति बाटो चाहिँ फराकिलो भयो 6 मिटरको दरले। त्यसपछि धातीबाङको चाहिँ 15देखि 750 मिटर परसम्म पनि चाहिँ बाटो फराकिलो भयो। ठेक्काको प्रक्रियाबाट काम गर्दाखेरि काम कम हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो 1,31,06,000 रुपियाँ यो बाटोले इतिहासमा पहिलोचोटि पाएको थियो त्यत्रो बजेट। तर पनि जति काम गर्न पर्ने सोच बनाइएको थियो त्यो हुन सकेन। अब यसैबाट शिक्षा सिकेर हामीले आउने वर्ष यो चालु आर्थिक वर्षमा कम्तीमा पनि 1.5 करोड 2 करोडसम्मका चाहिँ सडक आयोजनाहरू उपभोक्ता समितिले नै गर्ने गरी कार्यविधि, मन्त्रालयको कार्यविधि चाहिँ संशोधन गर्न दबाब दिँदैछौँ मन्त्रीलाई। अब त्यसो भयो भने यो पटकको बजेटले अलिकति काम यो सडकमा पनि हुनेछ। 50 लाख रुपियाँ अहिले पनि यो सडकलाई छ। त्यो 50 लाखबाट चाहिँ हामी अब यतातिरको बाँकी काम पनि अलिकति गर्नेछौँ, यो सडकको काम पनि हामी अलिकति गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि अनुदान भन्दा यस्ता कार्यक्रमको निम्ति बाटो, पानी लगायतका पूर्वाधारहरूका काम गरिदिए राम्रो हुन्थ्यो भन्ने खालको कुरो पनि आएको छ। यो राम्रै कुरो हो। अब कुखुराको फर्मसम्म जाने बाटो, अनि त्यसपछि कुखुराको फर्ममा पुर्याउने पानी अनि पाइप जस्ता कुराहरूमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरो राम्रो हो। अब त्यसको निम्ति पनि हामीले चाहिँ प्रयत्न गर्नेछौँ, जहाँ जहाँबाट माग आउनेछ त्यो चाहिँ मैले आफ्नो तर्फबाट सहयोग गर्नेछु। यति कुरा गरिसकेपछि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि अब तिलकजीले भनेको भए राम्रो हुन्थ्यो। तिलकजीको चाहिँ छुर्पी उद्योगलाई त्यहाँको दुध डेरी, निगालीको दुध डेरी र अनि त्यसपछि छुर्पी उद्योगलाई प्रदेश सरकारबाट 15 लाख रुपियाँ चाहिँ छुट्याइएको थियो। अब गाउँपालिकाले 4 लाख रुपियाँ त्यसमा सेयर गरेका थियो, म्याचिङ गरेका थियो। त्यही कारणले चाहिँ त्यो 15 लाख रुपियाँ र त्यो 4 लाख 19 लाख रुपियाँ 3 ठाउँ बाँडफाँड गरेछ गाउँपालिकाले। अब त्यो किन गर्यो गाउँपालिकाले त्यो मलाई थाहा छैन, तर मैले प्रदेशबाट बजेट पार्दा पाणिनी 4 को निम्ति भनेर चाहिँ पारेको थिएँ। पाणिनी 4 भनेपछि पटौटीको निम्ति भनेर चाहिँ पारेको थिएँ। अब त्यो किन पोखराथोकमा गयो मलाई थाहा छैन, पोखराथोकमा पनि गएको छ। अब किन 3-4 ठाउँमा बाँडियो त्यो पनि मलाई थाहा छैन। मैले यो क्षेत्रको अगुवा दुध डेरी निगालीको र छुर्पी उद्योग पनि निगालीको भए हुनाले त्यसैलाई प्रोत्साहन गर्नको निम्ति यो 15 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट चाहिँ पारिएको थियो। अब त्यो गाउँपालिकाले बाँडफाँड गरेछ, उसको अधिकार भएर होला बाँडफाँड गरेको। तर मैले चाहिँ जुन डेरीले राम्रो गर्छ त्यसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यताका आधारमा पटौटी 4 को चाहिँ डेरी र अनि त्यसपछि छुर्पी उद्योगको निम्ति यो बजेट प्रदेश सरकारबाट पारेको। अब कृष्णले पनि बडो खरो भाषामा पटौटीलाई बाइकाट गरेको कुरा चाहिँ कृष्ण भाइले चाहिँ गर्नुभएको छ। यसैबाट पनि पुष्टि हुन्छ कि मैले पटौटीलाई बाइकाट गरेका छैन, म गर्न पनि गर्दिन। अर्को कुरो मैले थप जानकारी गराउँ, जानकारी नभएर पनि होला कृष्ण भाइलाई कि त्यसभन्दा पहिले मैले 10 लाख रुपियाँ देउराली दुग्ध सहकारी र चिज उद्योगको निम्ति चाहिँ विनियोजन गराइदिएका थिएँ। अब 10 र 15 जोड्नुहोस्, 25 लाख त्यहीँ भइसक्यो। तलको चाहिँ हरिजी सञ्चालक समितिको अध्यक्ष भएको देवी प्रभा माविलाई 2 लाख रुपियाँ चाहिँ मर्मत सम्मार भनेर चाहिँ शिक्षाको बजेट छुट्याइएको थियो। 27 लाख त त्यहीँ भयो। अनि त्यसपछि यो पटक मैले पटौटी खर्ज्याङ तमघास फास्ट ट्र्याकको निम्ति 4.5 करोड रुपियाँ प्रदेश सरकारबाट छुट्याइदिएको थिएँ। त्यो 4.5 करोडको काम पटौटीबाटै सुरु गर्ने, कालो पत्रे गर्ने त्यो बाटोलाई भनेर चाहिँ मैले पूर्वाधार विकास कार्यालय तमघासलाई चाहिँ भनेर त्यो त्यही कालो पत्रे गर्ने गरी डिपिआर गर्यो। र अहिले यो बर्खाभन्दा पहिले चाहिँ त्यो गिट्टी पेल्ने काम गरेको छ। अब घाम लाग्ने बित्तिकै त्यो बाटो चाहिँ कालो पत्रे हुँदैछ। अब भनेपछि 4.5 करोड रुपियाँ त्यही खर्च हुँदैछ। 4.5 करोडमा चाहिँ 27 लाख जोड्नुहोस्, 4 करोड 67 लाख रुपियाँ पटौटीलाई छ। अब ढोरपाटनको कुरा मैले गर्दिनँ, किन गर्दिनँ भनेर भन्दाखेरि त्यो केन्द्रीय योजना हो। त्यो माननीय टोपबहादुरको पहल कदमीमा चाहिँ त्यो योजना अगाडि बढ्दैछ ढोरपाटनको, त्यो पनि पटौटीको छाती चिरेर गएको छ। र यो पटक ढोरपाटनको पनि 24-25 करोड रुपियाँ चाहिँ परिया छ। खैर त्यो पटौटीको मात्रै हो भन्न मिल्दैन मैले, तर स्पेसल पटौटीमा चाहिँ 4.5 करोड र त्यसमाथि 27 लाख रुपियाँ गर्दाखेरि 4 करोड 67 लाख रुपियाँ पटौटीमा चाहिँ प्रदेश सरकारबाट पर्या छ। त्यसो भएको हुनाले यत्रो बजेट 4 करोड 67 लाख जुन प्रदेश सरकारबाट चाहिँ मैले मेरो पहल कदमीमा सक्रियतामा पारेको छु, त्यसलाई पटौटीका दाजुभाइ दिदीबहिनीहरूले पनि देख्न पर्यो। अब जहाँसम्म मैदानलाई बजेट धेरै पर्यो भन्ने कृष्ण भाइको भनाइ छ, अहिले मैले कृष्णलाई देखेको छैन। अब कृष्णलाई मैले चाहिँ भन्न पर्छ, हिसाब गर्नुहोस्। मैदानलाई चाहिँ गत वर्ष मैदान र धातीबाङको खानेपानीलाई चाहिँ मैले 1 करोड रुपियाँ पारेका थिएँ। यो बागदुल्ला खानेपानी आयोजनालाई 1 करोड रुपियाँ पारेका थिएँ। पछि चाहिँ त्यसमा कति थप भयो भने 87 लाख, कति हो? 68 लाख थप गरियो। भनेपछि 1 करोड 68 लाख गएको वर्ष चाहिँ खानेपानीलाई पर्यो मैदानलाई। त्यसपछि भरतपुरलाई 50 लाख बाटोलाई, किनभने अर्घाखाँची जिल्लाको भरतपुर भनेको त्यस्तो गाउँ हो जहाँ मोटर बाटो पुगेको थिएन, त्यसलाई चाहिँ मोटर बाटो पुर्याउने भनेर 50 लाख त्यहाँ छुट्याएको थिएँ। गर्दाखेरि 1 करोड 68 लाखमा 50 लाख जोड्नु 2 करोड 18 लाख भयो। त्यसपछि 20 लाख चाहिँ यो बाटो अलिकति फराकिलो बनाऊ, नेटा पोखरादेखि तल के अरे ढोरपाटन रोडसम्म भनेर 20 लाख रुपियाँ छुट्याइएको थियो। गर्दा कति भयो? 2 करोड 38 लाख रुपियाँ मैदानको निम्ति छुटिएको छ, त्यहाँभन्दा बढी चाहिँ छुटिया छैन मैदानमा। त्यसकारण मैदानमा भन्दा ठिक्क डबल भन्दा बढी चाहिँ पटौटीमा चाहिँ गएको आर्थिक वर्षमा चाहिँ मैले विनियोजन गराएको छु। त्यसलाई देख्दिन पर्यो। कुरो त्यति मात्रै हो। अब कुरो के हो भने यस्तै एउटा कार्यक्रम थियो पटौटी रूपन्देही सम्पर्क समाजको। त्यहाँ चाहिँ हाम्रा आदरणीय दाजी श्यामनाथ घिमिरेले चाहिँ मभन्दा पहिले बोल्नुभयो। उहाँले पनि यस्तै भाषा प्रयोग गरेर चाहिँ भन्नुभएको थियो, रामजीलाई प्रदेश सभा सदस्य बनाइयो, रामजी भाइलाई पटौटीमा बजेटै पारेन भाइले भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि मैले यिनै फेरिस्त पेश गर्ने। त्यसपछि चाहिँ श्यामनाथ दाईले ए भनेर चाहिँ भन्नुभयो, ए बजेट त मस्तै रहेछ, हामीले भ्यू नपाएको मात्रै रहेछ, नदेखेको मात्रै रहेछ, थाहा नपाएको मात्रै रहेछ भनेर चाहिँ भन्नुभयो। अब मेरो काम बजेट पार्ने हो, आफ्नो गाउँमा कति परेको छ त्यो थाहा पाउने काम त चाहिँ त्यहीँकै नागरिकको हो। एउटा कुरा के नसोच्नु होला भने एकैचोटि सबै घरमा चाहिँ विकासको योजनाहरू पुर्याउन सकिँदैन। त्यो मैले त के देशको प्रधानमन्त्रीले पनि सक्नुहुन्न, प्रदेशको मुख्यमन्त्रीले पनि सक्नुहुन्न। खास खास ठाउँमा योजना पार्ने हो। अब सिङ्गो गाउँ नै छुटो भनेदेखि हेर यसले गरेन भन्नुहोस् त्यो गाउँकोले, नत्र गाउँमा कुनै योजना पर्यो भने त्यसमा गर्व गर्न सिक्न पर्छ। अब त्यसो गरियो भने त्यो योजना पार्ने प्रतिनिधिहरूलाई पनि के हुन्छ, प्रतिनिधिप्रति पनि न्याय हुन्छ। नत्र गरेर पनि गरेन भन्ने हो भने त आखिरी जनताले प्रतिनिधिप्रति पनि अन्याय त गर्न भएन नि, न्याय गर्न त सक्न पर्यो नि। अब अर्को कुरा चाहिँ के छ भने यो वर्षको जहाँसम्म कुरो छ, कृष्ण भाइलाई मैले भन्नुपर्छ कि त्यो बाटोलाई चाहिँ 2 करोड रुपियाँ थप छुट्याइएको छ। मैले चाहिँ जब पटौटीको चाहिँ त्यो पातलाबाटै, पातला चौरबाटै मोटर बाटोलाई चाहिँ पिच गर्दैछु, पिच गराउँदैछु, अनि त्यो त तमगासको बाटो भन्न त भएन। बाटो त जान्छ, तमगास पनि जान्छ। ढोरपाटन बाटो सालजनीबाट सुरु भएर चाहिँ उहाँ ढोरपाटन पुगेको छ, तर हाम्रो पटौटी र मैदानको छाती चिरेर गएको छ, लाभ त हामीलाई भएको छ। त्यसकारण त्यसलाई हामी हाम्रो योजना ठान्न पर्छ। त्यसै गरिकन तमगासको बाटो भए पनि मैले काम कहाँ गराएको छु, बजेट कहाँ खर्च गराएको छु, पटौटी गाविसमै खर्च गराएको छु। त्यसकारण त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ। मैले नयाँ इतिहास निर्माण गरेको छु। पटौटी जस्ता, मैदान जस्ता 33वटा वडा मेरो निर्वाचन क्षेत्रमा पर्छन्। यो जिल्लाको 75% क्षेत्रफल 2 नम्बर निर्वाचन क्षेत्रमा पर्छ। जुन निर्वाचन क्षेत्र ठुलो हुन्छ, विकट हुन्छ, त्यो ठाउँमा चाहिँ विकास गर्न ज्यादै गाह्रो हुन्छ। दातीबाङभन्दा गाह्रो मैदानमा विकास गर्नुहुन्छ, किनभने दातीबाङको क्षेत्रफल र मैदानको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने दातीबाङको क्षेत्रफल र हाम्रो भरतपुरको क्षेत्रफल एउटै छ, 3 गुणा ठुलो छ मैदान। त्यसकारण जुन भूगोल ठुलो हुन्छ, जसको क्षेत्रफल धेरै हुन्छ, त्यो ठाउँमा विकासका धेरै आयोजना पार्नुपर्छ, धेरै बजेट चाहिँ पार्नुपर्छ। त्यस्तै छ मेरो निर्वाचन क्षेत्र, यो 2 नम्बर निर्वाचन क्षेत्रमा। पूर्वमा फर्सवाले खिदिम के अरे गुल्मीसित छुन्छ, त्यसपछि चाहिँ खिदिम पोखराथोक र पडेनाले चाहिँ पाल्पासित छुन्छ, यता गएर चाहिँ सिमलपानीले चाहिँ रूपन्देहीसित छुन्छ, यता दक्षिणमा कपिल वस्तुसित जोडिएको छ, पश्चिममा जाँदा प्युठानसित जोडिएको छ, दाङसित जोडिएको छ। यत्रो विशाल निर्वाचन क्षेत्र छ, 33वटा वडा छन्। यही 2 नम्बर निर्वाचन क्षेत्रमा सिद्धगंगा नगरपालिका जस्तो नगरपालिका छ। त्यो नगरपालिका देशकै सबभन्दा ठुलो भौगोलिक क्षेत्र भएको नगरपालिका हो। हाम्रो देशमा काठमाडौँ भन्दा ठुलो नगरपालिका। यत्रो निर्वाचन क्षेत्रको विकास गर्ने कुरा चानेचुना कुरा होइन, तर म हिजो प्रतिनिधि नहुँदा पनि विकासका काममा रुचि राख्ने मान्छे हो। यहाँहरूलाई थाहा छ, मैदानका मान्छेहरूलाई थाहा छ, विकासप्रति रुचि राख्ने मान्छे हो। म चाहिँ एकचोटि तपाईँले गाउँ विकास समितिको अध्यक्ष बनाउनु भयो, 5वटा पुल बनाएर मैले देशमै नयाँ रेकर्ड बनाएको थिएँ। त्यो मेरो कार्यकालमा यद्यपि जिमनारजीको पुरी मलाई साथ थियो, सहयोग थियो, उहाँ जिल्ला विकास समितिको सदस्यको हैसियतले, तर यहाँ म गाविस अध्यक्ष थिएँ। 5वटा झोलुङ्गे पुल निर्माण गरेर सबैतिरको निकास खोल्ने मान्छे हामी नै हो। सिस्नेमा झोलुङ्गे पुल बनाइयो, दुर्गामा बनाइयो, यता चाहिँ भरुवामा बनाइयो, यता चाहिँ के अरे बाणगङ्गामा बनाइयो, अनि सिस्नेमा तल चाहिँ के अरे बाँसा रुख समेत बनाएर चाहिँ 5वटा पुल निर्माण गरेको एउटा कार्यकालमा। त्यसकारण विकासको काममा मेरो शरीरको प्रत्येक रक्त कणहरू क्रियाशील हुन्छन्। म तपाईहरुलाई चाहिँ झुट कुरा बोल्न चाहन्न तपाईहरुलाई, तर साँचो कुरा मैले तपाईहरुलाई भन्नुपर्छ कि अर्घाखाँचीको 2 नम्बर निर्वाचन क्षेत्रमा गएको आर्थिक वर्षमा, भर्खरै हामीले आर्थिक वर्ष पूरा गरेका छौँ असार मसान्तमा, त्यो आर्थिक वर्षमा 50 करोड बराबरका विकासका आयोजनाहरू प्रदेश सरकारबाट ल्याएको छु। 50 करोडको विकासका आयोजना आएका छन् गएको वर्ष। 50 करोडका आयोजनाहरू यसभन्दा पहिले कहिले आएका थिए मलाई कसैले बताइदिनुहुन्छ? 50 करोड बजेट एउटै वर्षमा चाहिँ कसैले ल्याएको थियो? मलाई कसैले बताइदिनुहुन्छ भने बताइदिनुहोस्। यो निर्वाचन क्षेत्रबाट मभन्दा पहिले निर्वाचित धेरै नेताहरू हुनुभएको थियो, मन्त्री पनि हुनुभयो यहीँबाट निर्वाचित भएर। म त प्रदेशको सदस्य हो, प्रतिनिधि सभाका सदस्य बन्नुभयो दिग्गज मान्छेहरू, नेताहरू। तर मलाई बताइदिनुहोस् त कसको पालामा 50 करोड रुपियाँ परेको थियो? तर मैले 50 करोड पहिलो वर्ष पारेँ। यो वर्ष मैले हिसाब गर्न पाएको थिइनँ, मैले भर्खरै हिसाब गरेँ। तपाईँहरूलाई म जानकारी गराउनु पर्छ। तपाईँहरूले निर्वाचित गरेको तपाईँहरूको चाहिँ भाइ छोरो भतिजोले काम गरेको छ कि छैन तपाईँहरूले थाहा पाउनुपर्छ। यहाँ कति गरेको छ त्यति मात्रै थाहा पाएर पुग्दैन। सिद्धारामा कति गरेको छ, असुरकोटमा कति गरेको छ, पडेनामा कति गरेको छ, त्यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको निम्ति मैले तपाईँहरूलाई चाहिँ भन्नुपर्छ। म तपाईँहरूलाई अहिले भर्खरै साथीहरूले भाषण गरिरहेको बेलामा मेरो ध्यान मेरो डायरीतिर गइरहेको थियो। यो वर्षको बजेटमा मैले यो निर्वाचन क्षेत्रको निम्ति कति बजेट पारेँ, कति योजना पारेँ, यो तपाईँहरूको जानकारीमा हुनुपर्छ। म तपाईँहरूलाई भनिदिन्छु, ठुला सडकको निम्ति मैले 34 करोड 16 लाख 8 हजार रुपियाँ पारेँ। केही ठुला सडक, कतिवटा सडकको निम्ति भन्नुहुन्छ भने केही 8-9वटा ठुला सडकको निम्ति यो 2 नम्बर निर्वाचन क्षेत्रका। त्यसपछि अन्य सडकको निम्ति मैले 7 करोड 60 लाख गर्दा सडकमा मात्रै 41 करोड 76 लाख 8 हजार रुपियाँ चाहिँ मैले चाहिँ प्रदेश सरकारबाट पारेको छु। 41 करोड 76 लाख 8 हजार सडकमा मात्रै परेको छ बाटो निर्माणमा। त्यसपछि खानेपानीमा चाहिँ यो निर्वाचन क्षेत्रमा 14 करोड 28 लाख, 14 नै 14 करोड 28 लाख प्लस 2 करोड 61 लाख गर्दाखेरि 16 करोड झन्डै 17 करोड रुपियाँ त मैले खानेपानी आयोजना निम्ति पारेको छु। सिंचाईको कुरो गर्नुहुन्छ भने 6 करोड 32 लाख 64 हजार रुपियाँ मैले सिंचाईमा पारेको छु। तटबन्धनमा 80 लाख मात्रै पर्यो छ। पर्यटनको कुरो गर्नुहुन्छ भने 2 करोड 95 लाख 3 करोड रुपियाँ मैले पर्यटन विकासको निम्ति पारेको छु। शिक्षामा 60 लाख रुपियाँ परेको छ। खेल मैदान एउटा सानो खेल मैदान परेको छ, यो पटक 10 लाख मात्रै छ, पालीमा हो। स्वास्थ्यमा 10 लाख रुपियाँ परेको छ। एकीकृत पूर्वाधार विकासको निम्ति मैले 50 लाख रुपियाँ पारेको छु। जनता आवासको निम्ति 1 करोड 85 लाख रुपियाँ पारेको छु। गर्दाखेरि मैले टोटल हिसाब गर्दाखेरि यो पटक यो निर्वाचन क्षेत्रको निम्ति 72 करोड बजेट पारिसकेको छु। अब यसमा अरू थप केही करोड यही वर्ष पर्दैछ, 8-10 करोडका थप योजना आउँदैछन्। भन्दाखेरि 80 करोड भन्दा बढी बजेट यो 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ मैले चाहिँ यो वर्षको निम्ति पार्दैछु। 72 करोड परिसकेको छ। अब कृषिको बाँड्न छ, सामाजिक विकास मन्त्रालयको पैसो बाँड्न छ। सामाजिक विकास मन्त्रालय भनेपछि शिक्षा स्वास्थ्य तिरको बजेट बाँड्न बाँकी छ, त्यो पनि आउँदैछ। कृषि मन्त्रालयको बजेट बाँड्न बाँकी छ, आउन बाँकी छ। त्यसकारण म चाहिँ 80 करोड भन्दा माथि चाहिँ विकासको आयोजना चाहिँ यो निर्वाचन क्षेत्रमा चाहिँ यो वर्ष ल्याउँदैछु। भनेपछि तपाईहरुले मलाई जुन आशाका साथ प्रदेश सरकार प्रदेश सभामा पठाउनु भएको, मैले तपाईहरुलाई चाहिँ निराश हुन दिने छैन। गर्वले छाती तपाईहरुको चाहिँ फुल्ने छ कि हामीले निर्वाचित गरेको मान्छेले, हामीले प्रदेश सभामा पठाएको मान्छेले सिँगै अर्घाखाँचीको 2 नम्बर निर्वाचन क्षेत्रको विकासको निम्ति सफलतापूर्वक काम गरेको छ। म त त्यति धेरै घमण्ड नगरिहालौँ, यो 80 करोड रुपियाँ त चाहिँ मेरो मुख्यमन्त्री शङ्कर पोखरेलको निर्वाचन क्षेत्रमा पनि परेको छैन। तब दाङ गएर हेर्नुहोस्, यो कुनै गफ होइन। मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा पनि यति पैसा परेको छैन। मैले तपाईहरुलाई अङ्कमा चाहिँ यो कुरो चाहिँ राखेँ। अब अलिकति टाइम लाग्छ, त्यतातिर नजाउँ। मैले प्रत्येक योजनामा कति पैसा परेको छ त्यो पनि म भनिदिन सक्छु, मेरो डायरीमा सुरक्षित छ। त्यसैले विकासका योजनाहरू परेका छन्, बजेट पनि प्रशस्त परेको छ, तर त्यतिले पनि हामीलाई पुगेको छैन। किन पुगेको छैन भन्न भन्दाखेरि चाहिँ हामी टोल पछि हाम्रा आवश्यकताहरू फरक छन्। अब मैले घुम्ती पाल्पामा कति पैसा पारेको छु भने 7 करोड घुम्ती पाल्पा मोटर बाटो, जुन मोटर बाटो भनेको चाहिँ हाम्रो जिल्लाको दोस्रो सिनियर मोटर बाटो, त्यसमा मैले 7 करोड 80 लाख 53-52 हजार रुपियाँ पारेको छु। अनि उता दाङ जोड्ने गच्छे ढिकुरा धनचोर लामाताल सडकमा चाहिँ 7 करोड 64 लाख 1 हजार रुपियाँ पारेको छु। सन्धि खर्क नुवाकोट जोइटारी प्युठान जोड्ने बाटोमा 3 करोड 51 लाख 55 हजार रुपियाँ पारेको छु। चाक्ला जुकेना बरोलामा 2 करोड 20 लाख रुपियाँ पारेको छु। पटौटी खर्जान तम्बासमा यही बाटोमा आगामी यो वर्ष चाहिँ 2 करोड छ। अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईहरुलाई चाहिँ मैले विगतमा भने भनिन थाहा छैन, रामजी घिमिरेकै पहलमा, तपाईहरुकै प्रतिनिधिको पहलमा यो प्रदेशकै सबभन्दा गौरवको सडक आयोजना पाल्पाको रामपुर, त्यो सुदूर पूर्वमा पर्छ पाल्पाको रामपुर भने म पनि पहिलो पटक चाहिँ त्यो ठाउँमा अहिले योजना पारिसकेपछि गएँ। त्यो पाल्पाको रामपुरदेखि सन्धिखर्क अनि प्युठान रोल्पा हुँदै कपुरकोटसम्म एउटा चाहिँ 321 किलोमिटर लामो मोटर बाटो चाहिँ मैले पारेको छु। मेरो मुख्य पहलमा प्रदेश सरकारबाट चाहिँ परेको छ। त्यो बाटोको लागि गत आर्थिक वर्षमा 5 करोड रुपियाँ विनियोजन प्रदेश सरकारले गर्यो। यो पटक प्रदेश सरकारले चाहिँ 20 करोड रुपियाँ छुट्याएको छ। प्रदेश सरकारले समेत त्यो आयोजनालाई अहिले यो प्रदेशभरिको सबभन्दा गौरवको आयोजना भनेर चाहिँ किटान गरेर 20 करोड रुपियाँ छुट्याएको छ। अहिले त्यो प्रदेशको आयोजना हाम्रै अर्घाखाँचीको छाती चिरेर 2 नम्बर निर्वाचन क्षेत्रकै छाती चिरेर चाहिँ त्यो प्युठान पुग्छ। रामजी घिमिरेले चाहिँ 2-4 करोडका मात्रै होइन, ठूला ठूला आयोजनातिर पनि ध्यान दिएको छ। चुनावमा हामीले चाहिँ के भन्यौँ भने नौमुरे जलविद्युत आयोजनाको मुद्दा उठायौँ। त्यो मुद्दा मूल रूपमा मैले उठाएको मुद्दा हो। अरू साथीहरूले त्यो विषयमा बोल्न खोज्नुहुन्न थियो। किन खोज्नुहुन्न थियो भने 40 सालदेखि नौमुरे जलविद्युत आयोजना अर्घाखाँचीको चाहिँ अगाडि बढ्नुपर्छ भनेर अर्घाखाँचीका जनताले भने, तर त्यो अगाडि बढेन। प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, विष्णु पौडेल ऊर्जा मन्त्री भएको बेलामा भारत सरकारसित गएर कुरो गर्दा भारत सरकारले बनाइदिन्छु भन्यो, तर नेपाली जनताको चाहना अनुसार बनाइदिन भारत तयार भएन र अलपत्र पर्यो। मैले चुनावमा के भने मैले चुनाव जिते भने नौमुरे जलविद्युत आयोजना सञ्चालन गरी छाड्नेछु भनेर मैले त्यो प्रतिबद्धता व्यक्त गरेका थिएँ। यही नेतामा पनि मैले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गरेँ गरिनँ मलाई याद छैन, तर अधिकांश सभाहरूमा मैले त्यो प्रतिबद्धता व्यक्त गरेँ। चुनाव जितिसकेपछि टोपबहादुर रायमाझी, चन्द्रबहादुर खड्का, चेतनारायण र रामजी घिमिरे चारजना चाहिँ प्रधानमन्त्रीलाई भेट्न गयौँ। प्रधानमन्त्रीलाई भेट्न गइसकेपछि हाम्रो अरू कुनै माग छैन तपाईँसँग, मात्र एउटा माग छ कि अर्घाखाँची र प्युठानको बीचमा रहेको नौमुरे जलविद्युत आयोजना त्यो 40 सालदेखि चाहिँ अर्घाखाँची जनताले चाहिँ बनाउनु पर्छ भनेर माग उठाइरहेका छन्। 245 मेगावाट जलविद्युत उत्पादन हुन्छ त्यहाँ। त्यो जलविद्युत आयोजना तपाईँले अगाडि बढाइदिनु सम्मान्य प्रधानमन्त्रीजी भनेर हामीले चाहिँ माग गर्यौं। उहाँले हामीसित त्यो विषयमा आधा घण्टा लामो छलफल गर्नुभयो। अन्तिममा चाहिँ तपाईँहरूको त्यो आयोजना अगाडि बढ्नेछ भनेर चाहिँ भन्नुभयो। हामी खुसी साथ फर्क्यौं। गएको बजेटमा त्यसलाई डीपीआर निर्माण गर्न निम्ति बजेट छुट्टिएको थियो।
र अहिले डीपीआर निर्माणको काम करिब करिब सम्पन्न हुँदैछ। अब यो वर्ष बजेटले के भनौँ, केन्द्रीय सरकारको बजेटले भने नौमुरे जलविद्युत आयोजना एउटा विधि बनाएर चाहिँ सञ्चालन गरिनेछ भनेर चाहिँ भनेको छ। त्यो आयोजना पनि हाम्रै कार्यकालमा चाहिँ त्यो अगाडि बढेको तपाईले देख्न पाउनुहुनेछ। त्यसदेखि बाहेक मेरो ध्यान यो बाणगंगामा पनि पुगेको छ। अब तपाईहरूलाई यो बाणगंगाको खोलाबाट बैरिया जान नदिने, त्यो बाटो अप्ठ्यारो छ। हाम्रा सभापति खगेन्द्र पुष्करका बा गिरिराज पोखरेल पनि सायद त्यही खोलामा चाहिँ डुबेर मर्नुभयो, देहावसान भयो। त्यसकारण अब यो दोमिल्लादेखि अलिकति तल ठुलो ड्याम निर्माण गरिनेछ र वर्षभरिको पानी त्यो ड्याममा चाहिँ थुनेर राखिनेछ अनि त्यहाँबाट विद्युत उत्पादन गरिनेछ। अनि त्यसपछि त्यहाँदेखि तलका चाहिँ अर्घाखाँचीका फाँटहरू पाब्रो होस्, विक्रम सोता होस्, मुन्द्रीबास होस्, त्यतातिरका ती सबै फाँटहरूमा सिंचाई पनि गरिनेछ र कपिल वस्तुलाई समेत सिंचाईले हराभरा गराइनेछ। त्यस काममा गएको आर्थिक वर्षमा 40 लाख रुपियाँ सम्भाव्यता अध्ययनको निम्ति छुटाउन लगाइएको थियो प्रदेश सरकारबाट। मैले मन्त्री सहित 25-26 जनाको टिम ल्याएर त्यो दोमिल्ला जस्तो ठाउँमा सामान्यतया चाहिँ अध्ययन गर्ने, अवलोकन गर्ने काम गराइसकेका छु। अब यो वर्षदेखि त्यो आयोजना पनि अगाडि बढ्दैछ।